प्रत्येक वर्ष सुर्तीजन्य पदार्थ नियन्त्रणका लागि चाहिँ नो टोब्याको डे मनाउने सिलसिलामा हामीले बास नेपालसँग सहकार्य गरेका थियौँ। बढ्दो नसर्ने रोगको प्रकोपलाई मध्यनजर गरी नसर्ने रोगको प्रकोपलाई घटाउनका लागि बाँके जिल्लामा एकदमै रिस्क एरिया भएको अहिलेसम्म यस आर्थिक वर्षको आधा समयमै, आधा 6 महिना जतिमा नै हामीसित डाटा चाहिँ 100 जनाभन्दा बढीलाई क्यान्सरका रोगको सिफारिस गरेका छौँ प्रदेश सरकारबाट उपचार गर्ने। भोलि मात्रै मैले डकुमेन्ट लिएर प्रदेशमा जाँदैछु, 2 लाख रुपियाँ त्यसले पाउने। र क्यान्सर रोगको प्रकोप एकदमै धेरै भयावह छ बाँके जिल्लामा। र क्यान्सरको सबभन्दा महत्त्वपूर्ण कारणमा चाहिँ अब यो सुर्तीजन्य पदार्थ नै छ। 4000 प्रकारका विषालु पदार्थहरू हुन्छन्, त्योमध्ये 200 प्रकारका पदार्थहरू चाहिँ क्यान्सर गराउने पदार्थहरू चाहिँ सुर्तीजन्य पदार्थमा रहन्छ। त्यसले गर्दाखेरि त्यो एडभोकेसी आवश्यक छ भनेर चाहिँ हामीले अस्ति पनि क्रियाकलाप गरेका थियौँ। अब पनि यो हामीले सुर्तीजन्य पदार्थको यो स्टिकर सकेसम्म सार्वजनिक स्थानमा चाहिँ वरिपरि 100 मिटर वरिपरि खान पाइँदैन, प्रयोग गर्न पाइँदैन। त्यसलाई मध्यनजर गरेर सायद मैले सरहरूलाई अनुरोध पनि गरेँ, 2-3 जना भोलिन्टियर खटाएर बरु प्रत्येक
आजको कार्यक्रममा आइदिनु भएकोमा भित्री हृदयदेखि धन्यवाद ज्ञापन गर्दछौँ। र विगत लामो समयदेखि हामीले जिल्ला स्वास्थ्य कार्यालय बाँकेसँग बासले विभिन्न क्षेत्रमा सहकार्य गर्दै आएको कुरा सबैमा स्मरण गराउन चाहन्छु। त्यसमा पनि हाम्रो हल्का प्रमुख नरेश श्रेष्ठज्यूले चाहिँ समय र बेलामा कानुनले र अफिसले जे भने पनि हामीलाई बासलाई भनेपछि उहाँले आँखा चिम्म गरेर विश्वास गरेर हामीलाई हरेक कुरामा सहयोग गर्दै आउनुभएको छ। र बासको तर्फबाट पनि उहाँलाई र जिल्ला स्वास्थ्य कार्यालयलाई कुनै पनि किसिमबाट हानि नोक्सानी हुने काम चाहिँ हामी गर्ने छैनौँ र हरेक कुरामा सहयोग हुँदै आएको छ। योभन्दा अलि अगाडि स्वस्तिक कटेजमा भएको एउटा कार्यक्रममा पनि यसबारेमा मैले पनि कुरा राखेको थिएँ होइन। यो सार्वजनिक स्थानहरूमा धुम्रपान निषेधित क्षेत्र लेखिएको चाहिँ छ, ठ्याक्कै अगाडिपट्टि चाहिँ पेपर बेच्ने ठाउँमा के बेच्ने ठाउँमा चाहिँ गुटखा चुरोट त्यहीँ राखेको अवस्था चाहिँ छ। यो चाहिँ साह्रै मनन गर्नुपर्ने कुरा छ। र 100 सरकारी पब्लिक क्षेत्र अथवा सरकारी अस्पतालहरूको कम्तीमा 500 मिटरमा हुनुपर्छ, त्यतिमा मात्रै मदिराहरू र सुर्तीजन्य चिजहरू बेच्न राखिने भन्ने छ। तर अस्पतालकै क्यान्टिनहरूमा पनि त्यो चाहिँ देखिनेछ। त्यस कारणले जिल्ला स्वास्थ्य कार्यालय प्रमुखज्यूलाई म विशेष अनुरोध के गर्दछु भने एकचोटि अनौपचारिक भिजिट गर्ने, भिजिट गरेर एक किसिमको बरु त्यसमा बासबाट पनि हामी सहयोग गर्छौँ। अनि त्यसको कस्तो खालको सिनारियो देखियो भनेर जिल्ला प्रशासन कार्यालयको अनुगमन टोलीसँग र स्थानीय नगर उपमहानगर अनुगमन टोलीसँग बसेर छलफल गरेर खानालाई बन्देज गर्ने होइन, तर सरकारी ठाउँमा बन्देज गरेको क्षेत्रमा चाहिँ कम्तीमा खानु हुँदैन भनेर चाहिँ एउटा त्यो खालको एउटा अभियान चलाउनुपर्छ जस्तो मलाई लाग्छ। र सरकारी कार्यालय प्रमुखहरूको बैठकबाट पनि यो कुरालाई लान सकिन्छ कि, यो स्टिकर टाँस्न सकिन्छ कि भन्ने कुराहरू चाहिँ छ। यो स्वास्थ्य कार्यालयबाट पनि लबिङ गरेर बासबाट पनि लबिङ गरेर सायद यो 5 गतेकोमा अब सिडिओ साहबलाई हामीले पनि भेट्नुपर्छ, हामी भेट्छौँ र अहिलेको सिडिओ साहब सहयोगी हुनुहुन्छ यस्तो कुरा।